हेलो एनइबी स्टुडेन्ट्स, तपाईँको प्रिपेरेसन कस्तो चल्दैछ? तपाईँहरूलाई म आज एकदमै इम्पोर्टेन्ट क्वेसन 8 मार्क्सको लागि सोधिरहेको क्वेसन हो यो है। अनि एलसिआर सर्किट आज मैले तपाईँलाई सिकाउँछु। यो फिगर चाहिँ तपाईँले याद गर्नु होला एलसिआर सर्किटको लागि। अलिकति मान्छेहरू फेजर डायग्राममा चाहिँ अलिकति अलिकति कन्फ्युज हुन्छन् है, त्यसको चाहिँ म तपाईँलाई कन्सेप्टसहित दिन्छु। फेजर डायग्राम अलि कन्फ्युज भएको पाइन्छ क्या। सुरुमा यसरी लाइन तान्नुहोस् र यतापट्टि तपाईँहरूले आई चाहिँ मानिदिइहाल्नुहोस् क्या, करेन्ट चाहिँ यतापट्टि हुन्छ भने तपाईँले बुझिहाल्नुहोस्। अनि त्यसपछि फेजर डायग्राममा एउटा के कुरा सम्झिनुहोस् भन्दाखेरि CIVIL civil भन्ने कुरा सम्झिनुहोस्। यदि इन्डक्ट्यान्स छ भने भीले आईलाई लिड गर्छ हैन, भीले के गर्यो? लिड गर्यो केमा? इन्डक्ट्यान्समा, भनेपछि भिएल माथि भयो है। अब क्यापेसिटेन्समा हेर्नुहोस्, आईले भीलाई लिड गर्यो भनेपछि भीले त ल्याग गर्यो नि त, भीले ल्याग गर्यो भनेपछि भिसी तल भयो, भिएल माइनस भिसी। अनि आरले चाहिँ करेन्टसँग सेम डिरेक्सनमा हुन्छ, आर चाहिँ के हुन्छ अरे करेन्टसँग सेम डिरेक्सनमा हुन्छ है। अनि त्यसपछि भनेको यो ई हो, यो फाइ हो, यो ड्र गरिदिउँ। अनि OACB, OABC आफूले जे लेट गर्नु मन छ त्यही लेट गर्नुहोस् है। अनि अर्को वेभ फ्रन्ट डायग्राम पनि त्यसको लागि पनि ई आई यता हुन्छ, यता इआर आई हुन्छ होइन। अनि करेन्टको चाहिँ यो चाहिँ पर्मानेन्टै हुन्छ, यो चाहिँ ड्र गरिदिइहाल्नुहोस् तपाईँहरूले। अनि यो ड्र गरिदिइसके पछाडि अनि त्यसपछि के हुन्छ त भन्दा यो भनेको हाम्रो इको लागि हो क्या, इको लागि हो होइन। अनि त्यसपछि अब हामीले आईको लागि ड्र, अनि यो चाहिँ आई चाहिँ तल बन्छ होइन। किन तल बन्छ भन्दाखेरि यो आईको लागि है, E equals to E naught sine omega t हुन्छ क्या, साइन ओमेगा टी हुन्छ। तर I equals to I naught sine omega t minus phi हुन्छ। सो I त योभन्दा सानो भयो, त्यही भएर चाहिँ यो तल बन्ने हो। यसको चाहिँ फिगरको नाम के हो? फेजर डायग्राम है। अब छ ल्याङ्ग्वेज पार्ट। ल्याङ्ग्वेज पार्टमा तपाईँले के लेख्नु पर्दैन। भिएल भनेको के हो? इन्डक्टरमा भएको चाहिँ अब भिएल भनेको चाहिँ तपाईँको भोल्टेज एक्रस के अरे इन्डक्टर हो, भिसी भनेको भोल्टेज एक्रस क्यापासिटर, अनि भिआर भनेको भोल्टेज एक्रस रेसिस्टर हो। यो कुरा तपाईँहरूले आफै लेख्नु होला, ल्याङ्ग्वेजमा मैले खासै ध्यान दिइनँ। यदि चाहिँ इफ एउटा कन्डिसन लेखिदिन्छु म, if VL is greater than VC भयो भने के हुन्छ त भन्दाखेरि यो भयो भने भिएल माइनस भिसी हुन्छ। सो फ्रम फिगर जाउँ, फ्रम फिगर भनौँ है। तपाईँलाई फिगरमा चाहिँ के चाहिँ दिएको हुन्छ, के दिएको छ भन्दाखेरि त्यो फिगरमा तपाईँले लेट गरेको कुराहरू सपोज गरिदिनु होला, अलिक इजी हुन्छ क्या है। ओए भनेको के हो? भिआर हो नि त हो। अनि ओसी भनेको ई हो नि त, तपाईँले त्यो लेट गर्नुभएको छ नि होइन। अनि ओबी इक्वल्स टु एसी छ, इक्वल्स टु भिएल छ, भिसी माइनस के अरे सरी भिएल माइनस भिसी छ हो। अब हेर्नुहोस् त, अब तपाईँले यति लेट गरिसक्नु भएपछि युजिङ पाइथागोरन थ्योरम गरेर जुन यो फेजर डायग्राम छ, यो फेजर डायग्राममा तपाईँले पाइथागोरन थ्योरम अप्लाई गरिदिनु हो। पाइथागोरन थ्योरम त तपाईँलाई थाहा नै होला सायद है एनइबी स्टुडेन्टलाई। अनि युजिङ पाइथागोरन थ्योरम भनेपछि यो पाइथागोरन थ्योरमबाट आउँछ अनि यसको भ्यालु मात्रै पुट गर्ने हो क्या। तपाईँले भ्यालु मात्रै पुट गरिसकेपछि भी भनेको के हो त तपाईँलाई थाहा नै होला, 11 क्लासमा पढेको हो, भी इक्वल्स टु आइआर है, भी इक्वल्स टु आइआर हुन्छ। अनि खोलिदिनुहोस्, प्लस भिएल भनेको भोल्टेज एक्रस इन्डक्टर, इन्डक्टरमा के हुन्छ त आइएक्सएल हुन्छ भन्ने कुरो थाहा नै होला। त्यसपछि आइएक्ससी भनेको क्यापासिटेन्समा आइएक्ससी हुन्छ भनेर तपाईँलाई थाहा नै होला। अब हेर्नुहोस् है त, ल हेर्नुहोस्, अब हामीले यो रिलेसन त हाम्रो निस्किसकेको छ नि त। अब यो रिलेसनलाई अगाडि सोल्भ गर्दाखेरि यो यहाँनिर I common आउँछ, यहाँ पनि I common आउँछ। यहाँको आई हामीले यता ल्याएर राख्थ्यौँ, यता ल्याएर आई राखिदिएपछि दुइटै भनेको यसलाई हामीले यस्तो लेख्न मिल्यो नि त, ई बाई आईको होल स्क्वायर लेख्न मिल्यो नि त है। यो यहाँ लेखेँ मैले ई बाई आईको होल स्क्वायर लेख्न मिल्यो, यसलाई उता लगाएपछि रुट अन्डर भयो, भएपछि ई बाई I भनेको चाहिँ जेड इम्पिडेन्स हुन्छ क्या है। त्यो चाहिँ तपाईँहरूले सम्झिनुहोस् न, ई बाई I भनेको इम्पिडेन्स हुन्छ। अनि फर्मुला चाहिँ जेडको यो भयो, यो भनेको 3 मार्क्सको लागि आउँछ। अर्को पनि तपाईँलाई एउटा हेरौँ, for angle tan phi equals to है, टेन फाइ भनेको एसी बाई ओए हुन्छ नि, हुन्छ होइन, VL minus VC by VR हुन्छ नि। अब यो चाहिँ एसी भनेको ट्यानको रेसियो भनेको के हो, यो हो नि त, हैन र? ट्यानको रेसियो भनेको पी बाई बी हो। ट्यानको रेसियो पी बाई बी भएपछि पी भनेको यो, बी बाई भनेको यो भनेपछि यो आयो हाम्रो, हैन? अनि त्यसपछि यो भनेको आइएक्सएल माइनस आइएक्ससी बाई चाहिँ आइआर हुन्छ। आइआई कट्यो, आइआई कट्यो, यो भनेको XL minus XC by R है। अनि यहाँनिर लेखिदिउँ ट्यान इन्भर्स, यो भनेको फाइ इक्वल्स टु फाइको भ्यालु निस्क्यो। फर अब इलेक्ट्रिकल रेजोनेन्स छौँ है हामी, इलेक्ट्रिकल रेजोनेन्स है। के बुझ्नुहोस् भने इलेक्ट्रिकल रेजोनेन्स भनेको चाहिँ त्यो कन्डिसन हो क्या, जुन कन्डिसनमा चाहिँ omega L equals to omega C हुन्छ है। सरी ओमेगा के अरे, सरी मिस्टेक भयो यहाँ, एक्सएल इक्वल्स टु एक्ससी हुन्छ। यति मात्रै बुझ्नुहोस्। यसको डिफाइन गर भनेर आयो भने नि electrical resonance is that condition in which XL equals to XC लेखिदिनु भयो भने नि 1 मार्क्समा सोध्यो भने 0.5 त आइ नै हाल्छ, यदि केही चाहिँ आएन भने। नत्र चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने inductive reactance XL is equal to capacitive reactance XC भनेर लेख्न सक्नुहुन्छ। यो कन्डिसन हो है। यो कन्डिसन भनेको एक्सएल भनेको के होला हेर्नुहोस् है, ओमेगा एल हो है, ओमेगा एल हो, हो नि, ओमेगा एल हो। अब एक्सी भनेको 1 बाई ओमेगा सी हो। अब omega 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 square equals to 1 by LC गर्न सकिन्छ। अब omega equals to 1 by root under LC हुन्छ। किन हुन्छ भने यसलाई पनि 1को रुट अन्डर भनेको त वानै हो नि त, सो यो रुट अन्डर तल जान्छ त्यसरी है। अनि त्यसपछि भने ओमेगा भनेको 2 pi F naught 1 by LC, अनि एफ not भनेको 1 by 2 pi root under LC। यो भनेको इलेक्ट्रिकल रेजोनेन्स। यो भनेको हाम्रो 8 मार्क्समा अथवा 5 मार्क्समा विथ न्युमेरिकल आउँछ। न्युमेरिकल चाहिँ म अर्को पार्टमा ल्याउने छु, यो चाहिँ थ्योरी हो, एकदम मजाले बुझ्नुहोस्। यहाँबाट 3 मार्क्स अथवा प्लस 2 गरेर 5 मार्क्स चाहिँ कन्फर्मै हुनुपर्छ। Okay, all the best NAB student and subscribe my channel.